नेपालको इतिहास, गोपाल वंश तथा किराँतकाल। प्रश्न नम्बर 1, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? गोपाल वंश। प्रश्न नम्बर 2, प्रथम गोपाल वंशी राजा को हुन्? भुक्तमान। प्रश्न नम्बर 3, इतिहासकार राइटका अनुसार नेपालमा कतिजना गोपाल वंशी राजाहरूले शासन गरेका थिए? 8 जना। प्रश्न नम्बर 4, गोपाल वंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? 521 वर्ष। प्रश्न नम्बर 5, गोपाल वंशको अन्तिम राजा को हुन्? यक्षगुप्त। प्रश्न नम्बर 6, गोपाल वंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? मातातीर्थ। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा पुरानो वंशावली कुनलाई मानिन्छ? गोपाल वंशावली, जयस्थिति मल्लको पालामा तयार पारिएको। प्रश्न नम्बर 8, गोपाल वंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? अहिर वंशी शासकहरूले। प्रश्न नम्बर 9, प्रथम अहिर वंशी अर्थात् आहिर वंशी राजा को हुन्? बरसिंह। प्रश्न नम्बर 10, अन्तिम अहिर वंशी राजा को हुन्? भुवन सिंह। प्रश्न नम्बर 11, इतिहासकार कर्क प्रेटेकका अनुसार 3 अहिर वंशी राजाहरूले कति वर्ष शासन सञ्चालन गरेका थिए? 111 वर्ष। प्रश्न नम्बर 12, गोपाल वंशी र आहिर वंशी शासकहरू पश्चात उपत्यकामा कसले शासन चलाएका थिए? किराँतहरूले। प्रश्न नम्बर 13, प्रथम किराँत वंशी राजा को हुन्? एलम्बर। प्रश्न नम्बर 14, अन्तिम किराँत वंशी राजा को हुन्? गस्ती। प्रश्न नम्बर 15, इतिहासकार राइटका अनुसार 29 जना किराँती राजाहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेका थिए? 1118 वर्ष। प्रश्न नम्बर 16, कुन किराँतवंशी राजाहरूको पालामा गौतम बुद्धको काठमाडौँ उपत्यका आवागमन भएको थियो? सातौं किराँती राजा जितेतास्तीको पालामा। प्रश्न नम्बर 17, नेपालमा किराँतहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो? ईसापूर्व 1500मा। प्रश्न नम्बर 18, किराँतहरूका नाइके एलम्बरले कसलाई पराजित गरी सत्ता हात पारेका थिए? भुवन सिंह। प्रश्न नम्बर 19, गोपालवंशी राजाहरू निसन्तान हुँदा नेपालको सत्ता कसको हातमा पुगेको थियो? आहिर वंशीहरूको हातमा। प्रश्न नम्बर 20, भैँसी पालनमा संलग्न भएकाले आहिर वंशीहरूलाई के भनिन्थ्यो? महिषपाल। प्रश्न नम्बर 21, किराँती राजा एलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? सङ्खुवासभा।